दर्शकवृन्द नमस्कार, केन्जो खबरको निर्वाचन विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले निर्वाचन आउन बाँकी 9 दिन मात्र बाँकी छ। 9 दिन बाँकी रहँदाखेरि समग्र पाँचथर जिल्लामा शान्ति सुरक्षा समग्रको अवस्था कस्तो छ, यो विषयमा आज हामी कुरा गर्न गइरहेको छौँ। आज हामीसँग हुनुहुन्छ पाँचथर जिल्लाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल हामीसँग हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, अब निर्वाचन आउनलाई अब 9 दिन मात्र बाँकी छ। समग्र 9 दिन हुँदाखेरि निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयमुक्त बनाउनको लागि जिल्लामा के गरिराख्नु भएको छ, कसो गरिराख्नु भएको छ?
अब यहाँहरू सबैलाई थाहा छँदैछ, प्रतिनिधि सभा सदस्यको लागि 2082 साल फाल्गुन 21 गतेको लागि निर्वाचनको मिति तोकिएको छ र तोकिरहँदा अब निर्वाचन एकदमै निकट आइसकेको छ र अब 8-9 दिनमा मतदान हुनेछ। र त्यस क्रममा जुन निर्वाचन आयोगले एउटा प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि निर्वाचन आयोगले तोकेको कार्यतालिका अनुसार हाम्रो जिम्मेवारी क्षेत्रमा परेका कुराहरू हामीहरूले समयबद्ध रूपमा सम्पादन गर्दै आएका छौँ। र मूलतः हाम्रो जिम्मेवारी भनेको शान्ति सुरक्षा नै हो र निर्वाचनलाई कसरी स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सकिन्छ भनेर हामीहरूले विभिन्न खालका व्यवस्थापकीय कार्यहरू गरेका छौँ। त्यसको लागि अब के गर्यौँ भन्ने सवालमा अब हामीहरूले यो मतदान स्थलहरूको संवेदनशीलता वर्गीकरण गरेका छौँ, जसअनुसार यो जिल्लामा 102वटा मतदान स्थलहरू छन् र 179वटा मतदान केन्द्र छन्। त्यसमध्ये हामीहरूले 58वटा मतदान स्थलहरूलाई चाहिँ संवेदनशील भनेर निर्धारण गरेका छौँ भने 34वटा मतदान स्थलहरू चाहिँ अति संवेदनशील मतदान स्थलको रूपमा रहेका छन् र 10वटा मतदान स्थलहरू सामान्य मतदान स्थलको रूपमा रहेका छन्। र ती मतदान स्थललाई अति संवेदनशील, संवेदनशील र सामान्य मतदान स्थलहरूलाई एउटा नेपाल सरकार गृह मन्त्रालयले तोकेको मापदण्ड अनुसारको सुरक्षा व्यवस्थापन गरेका छौँ। र अहिलेसम्म जिल्लामा निर्वाचनका कार्यक्रमहरू चलिरहँदाखेरि अहिले प्रचार प्रसारका कार्यक्रमहरू भइरहेका छन्। निर्वाचनमा भाग लिएका उम्मेदवारहरू आफ्नो प्रचार प्रसारको क्रममा चाहिँ विभिन्न गाउँ टोलहरूमा गइराख्नु भएको छ, त्यसको पनि हामीहरूले सुरक्षा व्यवस्था मिलाएका छौँ। यो चाहिँ अब निर्वाचन पूर्वको सुरक्षाको व्यवस्था हो भने अब निर्वाचनको लागि हामीहरूले अब आवश्यक जनशक्तिहरू आकलन गरेका छौँ सुरक्षाको र नपुग जनशक्तिहरू निर्वाचन प्रहरी भर्ना पनि गरेका छौँ र त्यसबाट पनि नपुग भएको कतिपय जनशक्तिहरू केन्द्रबाट पनि हामीहरूलाई प्राप्त भइसकेको छ। हात हतियारहरू हामीहरूले प्राप्त भएका छन् र अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाका सुरक्षाकर्मीहरूलाई हामीहरूले गाउँटोलसम्म पुर्याउने कार्यहरू गरिरहेका छौँ।
यो मतदान स्थलको सुरक्षाको प्रबन्ध कसरी गरिराख्नुहुन्छ पछि?
अब मतदान स्थलको सुरक्षाको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाहरूले सुरक्षा दिन्छन्। त्यसमा मुख्य सुरक्षा भनेको नेपाल प्रहरीको नै हुन्छ र त्यसको भन्दा बाहिरी घेरामा सशस्त्र प्रहरी हुन्छ भने तेस्रो घेरामा नेपाली सेना हुन्छ र आवश्यकता परेको खण्डमा सशस्त्र प्रहरी र नेपाली सेनालाई समेत मतदान स्थलमा हामी परिचालन गर्न सक्छौँ। तर आवश्यकता नपरेको खण्डमा नेपाल प्रहरी र नेपाल प्रहरीका निर्वाचन प्रहरीहरूले चाहिँ त्यो सुरक्षा दिन्छन्।
जस्तो अहिले पछिल्लो समय सामाजिक सञ्जाल एकदम चुनौती बनिरहेको छ, सामाजिक सञ्जालमा चाहिँ एकदम भ्रामक सूचनाहरू पनि फैलिरहेको छ, यसलाई कसरी निगरानी गरिराख्नु भएको छ अथवा के छ यसको?
अब यो सामाजिक सञ्जालको जहाँसम्म कुरा छ त्यसलाई हामीहरूले पनि निगरानी गरिरहेका छौँ। विशेष त यसलाई निर्वाचन आयोगले नै यसको सामाजिक सञ्जालको चाहिँ निगरानी गरिरहेको छ।
मदिरा बिक्री, हात हतियार ओसार पसार यस्ता खालका गतिविधिहरू पनि भइरहेको हुन्छ, यसलाई नियन्त्रण गर्न के कस्तो कामहरू गरिराख्नु भएको छ?
अब तपाईँले दुईवटा कुरा गर्नुभयो। मदिराको सवालमा हामीहरूले चाहिँ अब निर्वाचन हुनुभन्दा 48 घन्टा अगाडि मतदान स्थल वरिपरि मदिरा बिक्री वितरण र सेवन गर्न निषेध गर्ने भनेर त्यो चाहिँ सम्बन्धित मतदान अधिकृतहरूले सूचना निकाल्नुहुन्छ र त्यो अनुसार हामीहरूले त्यसलाई नियन्त्रण गर्छौँ भने जिल्ला स्तरमा पनि हामीहरूले अब जिल्ला सुरक्षा समितिको निर्णय गरेर हामी मदिरा बिक्री वितरण त्यो सेवन गर्ने कार्यलाई चाहिँ नियन्त्रण गर्छौँ, रोक्छौँ।
हजुर, जस्तो अब हाम्रो त सीमावर्ती जिल्ला पनि रह्यो, हाम्रो चाहिँ छिमेकी देशहरूसँग सीमा जोडिरहेको छ। जस्तो सीमावर्ती क्षेत्रको सम्भावित सुरक्षा चुनौतीहरू कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, त्यसको तयारी के कस्तो छ?
अब सीमा चाहिँ हाम्रो विशेषतः भारतसित हाम्रो सिमाना जोडिएको छ र भारतको पनि सिक्किम जिल्लासँग चाहिँ सिक्किम प्रदेशसित चाहिँ हाम्रो सिमाना जोडिन्छ।
र त्यो सिमाना जोडिँदा पनि हाम्रो जिल्लामा चाहिँ त्यो नाका रहेको अवस्था छैन।
हजुर।
हैन, सबै 48 किलोमिटर चाहिँ हाम्रो सिमाना भए पनि त्यो सबै वन क्षेत्रमा पर्ने भएको हुनाले त्यहाँबाट आवत जावत गर्ने नाका नभएको र हामीहरूले हाम्रा बिओपीहरूलाई त्यो सीमा त्यसका बावजुद पनि बिओपी सशस्त्र प्रहरीका बिओपीहरूलाई परिचालन गरेका छौँ भने भारतीय सुरक्षाकर्मीहरू र भारतीय हाम्रो समकक्षीहरूसित हामीहरूले समन्वय गरिरहेका छौँ।
जस्तो सबैलाई मतदान गर्न पाउने अधिकार छ, जस्तो ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू, अरू विशेष समूहका व्यक्तिहरूलाई चाहिँ त्यो मतदानमा सहभागी हुनको लागि कस्तो व्यवस्था छ?
अब यो चाहिँ हामीहरूले अहिले भन्न सक्ने अवस्था छैन। विगतमा पनि त्यस्तो खालको व्यवस्था भए जस्तो मलाई लाग्दैन, होइन।
हजुर।
अब भोलि निर्वाचन आयोगबाट केही विशेष निर्देशन आएको अवस्थामा हामीहरूले त्यही कार्यान्वयन गर्छौँ। अब अहिले नै त्यसको विशेष व्यवस्था यो छ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
यो मौन अवधिको बेलामा दबाब दिने, प्रलोभन पार्नेहरू गतिविधि पनि हुन सक्ने सम्भावना देखिन्छ, यसलाई कसरी निगरानी गर्नुहुन्छ?
अब त्यो चाहिँ सबैले जस्तो आचार संहिताले मौन अवधिमा चाहिँ कुनै पनि प्रचार प्रसार नगर्ने, नामैले मौन अवधि हो, त्यो अवधिमा बोल्न पनि मिलेन भनेपछि सबैले त्यसको पालना गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
हजुर।
र कसैले उल्लङ्घन गर्नुभयो, मौन अवधिमा चाहिँ आचार संहिताका विपरीतका गतिविधि गर्नुभयो र त्यो तथ्य र प्रमाणसहित आएको खण्डमा त्यसको प्रचलित कानुन बमोजिम हुन्छ।
हाम्रो जिल्ला अलिकति भौगोलिक विकटताको जिल्ला पनि छ। मतदान सम्पन्न भएपछि मतपेटिकाको सङ्कलन कसरी गरिन्छ, कसरी ल्याउने चाहिँ योजना छ?
अब त्यसको लागि हामीहरूले मतपेटिका ढुवानी योजना बनाइरहेका छौँ र करिब करिब त्यो फाइनल चरणमा पुगेको छ। हामीहरूले त्यो योजना अनुसार विभिन्न ठाउँमा चाहिँ हामीहरूले मतपेटिका सङ्कलन केन्द्रहरू बनाउँछौँ र त्यो सङ्कलन केन्द्रमा हामीहरूले यहाँबाट सकेसम्म ठुला सवारी साधनहरू नभएको अवस्थामा साना सवारी साधनहरू पठाएर नेपाली सेनाको सुरक्षामा मतगणना स्थलसम्म ल्याउँछौँ।
हजुर। जस्तो यातायात असहज भयो भने अथवा त्यो दिन ल्याउन मौसममा प्रतिकूलता भयो, सडक अवरोध भयो भने त्यसको व्यवस्था कस्तो छ, तयारी कस्तो छ?
अब हामीहरूले चाहिँ त्यति बेर अब यो हामीहरूले अहिले मौसम खराब हुन्छ र हामीहरूलाई त्यो अप्ठ्यारो पर्छ भन्ने खालको चाहिँ कल्पना गरेका छैनौँ र हामीहरूले चाहिँ सहज अवस्थामा निर्वाचन भयो, मौसम प्रतिकूलता भएन भने हामीहरूले हेली लिफ्टिङ गर्नुपर्ने आवश्यकता छैन भनेर हामीहरूले माथि मन्त्रालयमा सरकारलाई भनेका छौँ, होइन।
हजुर। हजुर।
अब संयोगले त्यो दिन चाहिँ कुनै प्राकृतिक प्रकोपै भयो, पानी पर्यो, हिमपात भयो र त्यस्तो ल्याउनै नसक्ने अवस्था भयो भने हामीहरूले हेलीको सुविधा पनि प्राप्त गर्न सक्छौँ।
सबै 60वटै वडाबाट सङ्कलित भएका मतपेटिकाहरू सदरमुकाम फिदिमभित्रै आउँछन्, त्यसको सुरक्षा कस्तो गर्नुहुन्छ, त्यसको सुरक्षा दिने प्रबन्ध कस्तो छ?
अब मतपेटिका सङ्कलन भइसकेपछि त्यसको सुरक्षा त अब नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट हुन्छ।
जस्तो अब हामी कार्यक्रमको पनि अन्तिमतिर छौँ। जस्तो जिल्लाका समग्र नागरिकहरूलाई यो निर्वाचन चाहिँ भयरहित छ, अब हाम्रो सुरक्षा व्यवस्था चाहिँ हामी चुस्त दुरुस्त छौँ भनेर तपाईँ चाहिँ प्रशासकको हिसाबले कस्तो खालको प्रतिबद्धता दिन चाहनुहुन्छ?
अब हामी सबैलाई थाहा छ, निर्वाचन सबैको सामूहिक जिम्मेदारीको विषय हो।
हजुर।
यो एक्लो प्रयासले सम्भव हुँदैन र सबै, चाहे हामी सरकारका मान्छेहरू हौँ या जनप्रतिनिधिहरू हुन् या आम नागरिक हुन्, यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने सबैको जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारीलाई आम नागरिकले पनि महसुस गर्नुपर्छ, सबै राजनीतिक दलहरूले महसुस गर्नुपर्छ, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूले त्यो चाहिँ महसुस गर्नुपर्छ र हामीहरूले सुरक्षाको भरपर्दो व्यवस्था मिलाएका छौँ र त्यो सुरक्षा हामीहरूले मिलाएको सुरक्षा व्यवस्थामा प्रति चाहिँ भरोसा गरेर सबै आम मतदाताहरूलाई चाहिँ आफूलाई तोकिएको आफ्नो मतदान स्थलमा गएर मतदान गर्नको लागि हामी आग्रह पनि गर्दछौँ।
हजुर। हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनु, यसको लागि हामी सरलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
यहाँहरूलाई हामी केन्जो खबरमा यो निर्वाचन विशेष कार्यक्रमहरू लिएर आउनेछौँ। आजको लागि हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद।